बोर्डरमा हमला गर्ला जस्तो छ, सिपाहीहरू तयारी भएको छ छैन, यसो हेर्दैछु म यहाँ। अलिकति भुँडी ठुलो लागेको छ, फ्याङ्लो भयो के हो? ओ हाम्रो भेनाजु के हो? दिदीलाई के एक झापड दियो के हो? परेडमा ढिलो हुँदैछ, ढिलो हुँदैछ। ओके, यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो कोकाहा खोलाको योजना जुन हाम्रो हर्क साम्पाङज्यूले यसलाई प्रतिबद्धताको साथमा भोट जित्नु भएको हो, खानापानी धरानको लागि भनेर। त्यसले गर्दाखेरि आज त्यही स्वरूप हामी सबै धराने जनता उठेर मेयर साहबको पछाडि लागेर धेरै खोलाबाट पानी ल्याइयो। त्यसमध्ये आज पवित्र खोला कोकाबाट हामी पानी ल्याउँदैछौँ। यसमा अलिकति वाद विवाद होला, त्यो हामी टेर्नेवाला छैन। कारण किनकि हामीले पानी खानु नपाउनु र पानी खानु पाउनु पर्छ, हो कि होइन? पानी खानु पाउनु पर्छ। यो जसको सुकै जग्गा होस् त्यसले पानी दिनुपर्छ, बाटो जसको सुकै जग्गा होस् त्यसको चाहिँ मूल्य चुकाएर भए पनि हामीले बाटो ल्याउनु पर्छ, बिजुली ल्याउनु पर्छ। त्यसैले अगाडि पछाडि जतिसुकै दुश्मन भएर लागुन्, तर हामी पानी ल्याउन छोड्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो, हो कि होइन? त्यसै गरेर अहिले भूपू इन्डियाका भारतीय सङ्घका 7-11 गोर्खा चाहिँ आज लिडिङ गरेर भोलि त्यो खोलाबाट पानी ल्याउनलाई हतियारको साथमा जाँदैछ, हो कि होइन? त्यसकारण हामी भोलि जाँदैछौँ र त्यसले गर्दा अहिले मैले यहाँ फालिम गरेको अलिकति कसैको भुँडी लागेको छ, कसैको बुट राम्रो टल्केको छैन, तर माफ पायो किनभने उहाँ लडाइँमा जाने भनेर। तर गोली हान्दाखेरि चाहिँ हतियार राम्रो सफा गरेको छ छैन त्यो चाहिँ म हेर्छु। तर गोली चाहिँ आफैतिर फ्याङ्गै लाग्यो भने बर्बाद हुन्छ।
होइन, हतियार सफा गरेर जाने कि।
अनि तपाईँहरू फ्यामिलीवाला हुनुहुन्छ भने तपाईँहरूको श्रीमतीलाई नरु नरु म फर्केर आउँछु भन्नु, भङ्गेन डायन पञ्चली उधौली उभौलीहरू राम्रो गरेर लाउनु। त्यसै गरेर म अहिले यहाँ वाचन गर्नु गइरहेको छु। सबैभन्दा पहिले यो होइन, पहिले त यहाँ छ नि त, यो भारतीय गोर्खाहरूको आउँछ, पालो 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 नातिनुहोस् न। यहाँ चाहिँ के भनेको छ भने भारतीय भूपू सैनिक 7-11 गोर्खा राइफल सब परिवारबाट सहयोग 1,70,000 उहाँहरूले गर्नु भएको छ। त्यसमा उहाँहरूको केही वाचन छ होला, मलाई जहाँसम्म लाग्छ।
हजुर साहब,
त्यो वाचन चाहिँ वाचन छ, त्यो वाचन चाहिँ उहाँले अलिकति गरिदिनु हुनु म विनम्र अनुरोध गर्छु। हल्दार मेजर फेरि वान।
धन्यवाद हाम्रो दत्त साहबलाई। उहाँको जोस देख्दाखेरि एकदमै सबैलाई उत्साह बढेर आउँछ काम गर्नुको लागि है। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने, यो त यति लामो भन्ने हो र, ठिकै छ त्यो पनि ठिक छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो धरानवासी मित्रहरू, पुर्खाहरू सबैजनालाई, साथमा हाम्रो चौथो स्तम्भ भन्छ मिडियाकर्मी, देशमा सबभन्दा चौथो स्तम्भको पनि मेन भूमिका हुन्छ देशलाई अगाडि बढाउनुको लागि। उहाँहरूले त्यो भूमिका निभाइराख्नु भएको छ, हामी साह्रै खुसी छौँ। साथमा हर्क साम्पाङज्यूलाई मान्छेहरूले, तपाईँहरूले सुन्नुभएको होला, हिरा मोतीलाई पनि नेगेटिभ सोच, नकारात्मक सोच गर्नेले दाग देखाउँछ, तर दाग हुन्छ हुँदैन हिरा मोतीमा त्यो तपाईँहरू सबैलाई थाहा छ, हो कि होइन? यस, त्यस्तो नै हर्क साम्पाङ कस्तो हुनुहुन्छ सबैलाई थाहा छ। दाग देखाउनेले देखाउँदै गरोस्, उहाँ आफ्नो अडिग जो के अरे चट्टानमा जग राख्नु भएको छ त्यो कहिल्यै ढल्दैन उहाँको। त्यो चट्टानको जग ढल्नेवाला छैन, अरूको जस्तो त्यो बालुवाको जग होइन उहाँको, ढल्नेवाला छैन। यति भन्दै गर्दा समय किम्ती छ, त्यसले गर्दाखेरि म धेरै लामो समय लिन्न। हाम्रो भारतीय भूपू सैनिक 7-11 गोर्खा राइफल परिवार धरानको तर्फबाट यसमा हाम्रो दुईटै सामेल छ। अनसर्भिस भनेको अहिले जो नोकरी गर्दै हुनुहुन्छ साहबहरू भाइहरू उहाँ पनि, र हाम्रो टोटल परिवार लगभग एउटै पल्टनको हाम्रो यो सानो इकाइ हो।
यसको झन्डै हाम्रो 200 परिवार घर परिवार जति छौँ र पनि अहिले यहाँ उपस्थित चाहिँ हामी लगभग 57 परिवारको छौँ। यो द्वारा हामीले यहाँनिर कलेक्सन गरेको जो पनि हामीले मेयर साहबको यो सराहनीय कामको लागि हामीले जो कलेक्सन गरेको छौँ त्यसलाई आज यहाँनिर हामी सबै सम्पूर्ण यहाँ हेरिराख्नु भएको होला। पेन्सन खाएको नै 45देखि 50 वर्ष भइसकेको पुर्खाहरू हुनुहुन्छ। यति जोसको साथ आउनु भएको छ, किनकि उहाँको जो काम छ त्यो एकदम सही र सटिक जाँदैछ। त्यसको लागि हामीले यो सपोर्टमा हस्तेमा हैसे हुन सकोस् भन्ने उद्देश्यले यो हामीले आजको दिनमा पुर्खा यहाँ बसिराख्नु भएको छ। हाम्रै विजय गुरुजीको मम्मी हुनुहुन्छ, उहाँ पनि आइराख्नु भएको छ। त यसमा ज्यादा किम्ती समयलाई म बर्बाद नगरिकन आज यहाँनिर मेयर साहबको उपस्थितिमा अहिले उहाँ अलिकति बिजी हुनुहुन्छ। त हाम्रो पुर्खा सबभन्दा सिनियर पुर्खा उहाँ हुनुहुन्छ प्रेम कुमार राई साहब र हाम्रो अध्यक्षज्यू बीबीसी छेत्री साहब हुनुहुन्छ। उहाँको थ्रु सरी यतै आउनुहोस् न दुईजना तपाईँहरू एकसाथ, यो रहेछ है खास उयो चाहिँ है, तपाईँहरूले एकछिन आउनुहुन्छ अहिले मेयर साहब आउनुभएपछि दिने होला है।
होइन, मैले दिने हो कि यो मेयर साहबको
ए अच्छा त्यसो हो, ल हामीले अलिकति उयो नबुझेर हो है। ल त यति भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै सरी अनि सम्पूर्णलाई अगाडि बढ्ने जोस जाँगर मिलोस् भन्ने प्रार्थना गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। म चाहिँ भूपू हलदार गोविन्द राई, 7-11 गोर्खा राइफल है। हजुरहरू धन्यवाद, नमस्कार।
अब मैले यहाँ रोल कलको लागि नाम लिस्ट आएको छ हल्लार मेजरबाट, यो को को हाजिर कहिले हुन्छ, भरे बेलुका चाहिँ त्यहाँ रोल कल सुरु हुनेछ। ल अब अलिकति समय छैन यो वाचन गर्नु, होइन, वाचन गर्नु अलिकति समय छैन, त्यसले गर्दाखेरि म अर्को यहाँ वाचन गर्छु।
हुन्छ,
विजय लिम्बूको आमा आइतमाया लिम्बू, उहाँ चाहिँ पहिले टेन जिआरका हुनुहुन्थ्यो, अनि हाम्रो बाउहरू चाहिँ सेभेन जिआरको र पछाडि मलेसियामा ब्याक भएर म चाहिँ त लाइन छोक्रा त्यहाँ जन्मेँ, त्यहाँ हुर्केँ। अनि विजयको आमाहरू चाहिँ यता हङकङ आएर चाहिँ हाम्रो विजयहरूलाई जन्म दिएर चाहिँ बस्नु भएको चाहिँ यस्तो वृद्ध आमाले पनि उहाँले चाहिँ यो कोका खोलाको नाममा, उहाँ पवित्र खोलाको नाममा चाहिँ 15,000 सँगै 15,000 पैसा सँगै पहिले पैसा लिनुहोस्।
आमाकै हातबाट, हाम्रो आमाको हातबाट
हुन्छ, धन्यवाद।
ताली बजाइदिउँ है।
मामाले सुन्नुभएको भए।
अब यसै गरी विजयको बहिनी सन्जु लिम्बू, उहाँले पनि 10,000 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सन्जु लिम्बू कता हुनुहुन्छ?
हाम्रो बहिनीको लागि ताली बजाइदिउँ।
अब
पैसा रिसिभ गरिदिनु।
यसै गरी यहाँ अब एउटा सानो कुरो आइरहेको छ। उहाँ चाहिँ कुलदेव पनि भन्छ, कुलदीप पनि भन्छ, देव पनि गर्नु छोड्नुहुन्न। उहाँ चाहिँ हङकङमा हुनुहुन्छ, पहिले पनि उहाँले धेरै सहयोग गर्नुभएको छ, यो बाजे पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँको मार्फतबाट धेरै व्यक्तिहरूको छ। अलिकति म वाचन गरेर सुनाउन चाहन्छु। यो चाहिँ के भन्नुभएको छ भने, विषय मेयर हर्क साम्पाङ खानेपानी अभियानलाई रकम सहयोग बारे हाल हङकङवासी श्री कुलदेव राईको रकम सङ्कलन अभियानमा सहयोग गरी अभियानलाई सफल पार्दै कोका खोलाबाट पानी ल्याउनको लागि रकम सङ्कलन गरी सहयोग गर्नु हुने सम्पूर्ण दाताहरूको नामावली यस प्रकारको छ।
मन्जोका
मन्जोकारा मज्जाको, कति राम्रो मज्जा, कति राम्रो मज्जाको राई धरान।
ए मजाको रहेछ, मजाको
अनि उहाँले चाहिँ हङकङ डलर 501, लक्ष्मण गुरुङ पोखरा 501, ज्योति राई उदयपुर 500, हरि राई खोटाङ 500, जजिन राई खोटाङ 500, शिव गुरुङ धरान 500, बचन राई खोटाङ 500 र तेज कुमार भोजपुर 300 गरी 3802 हङकङ डलर, त्यसलाई नेपालीमा कन्भर्ट गर्दा 65,585 रु भन्नुभएको छ।
अब तल नोटको कुरा, कोका खोला, नाग नगेनी, सिमे भूमि, देव देवता सबै भाकेर पूजा गर्न पानी ल्याउनको लागि मेरो तर्फबाट रु 20,000 पूजा खर्च बापत दिने निर्णय गरेको छु। कुलदेव राई हङकङबाट। जय धरान।
उहाँहरू विदेशै भए पनि ताली बजाइदिउँ उहाँहरूको लागि।
विशेष के भनेको छ भने विशेष अझै पनि कुरा, बोका काटेर भोज गर्नु, ए के पो भन्नु, भोग चढाउनु होइन, भोज पनि भोग चढाउनु भनेर तर मलाई त खानु मन लागेर भोजको भनी पठाएको छु है।
भोज चढाउनु, भोग चढाउनु भन्नुभयो।
र यति भन्दै उहाँले चाहिँ गर्नुभएको यहाँ रकम चाहिँ 65,585 यो, अनि यो चाहिँ बोका काटेको लागि अनि हामीले यो चाहिँ दिएको छौँ। धन्यवाद हजुर, उहाँले रसिद।
भयो। अब हाम्रो पैसा लिइहाल्नुहोस् ल यताबाट।
ए अब आउँदै आउँदै
लु अब हाम्रो भौतिक हिसाब अब चाहिँ पुरा गरौँ है यहाँनिर।
हजुर, अब बरु
यो पर्ची समीर भाइ दिइसकेको छ नि, पर्ची पाउनुभयो नि? ओके, लु लु हाम्रो ल फोटो भिडियो बनाइदिनु होला है। यो पर्ची भने 1,70,000 उहाँले भनिसक्नु भयो। फेरि पनि तपाईँहरूले के अरे कन्फ्युज भयो होला है, कन्फ्युजन भयो होला, कता कता उयो भएर अघि पनि भन्नुभएको उहाँले दत्त दाजुले। तर पनि 7-11 को टोटल पैसा भनेको कलेक्सन हाम्रो 1,70,000 हो है। त्यो हामीले सुम्पिसकेको छौँ उहाँलाई। साथमा नमेरोल जसले दिनुभएको छ उहाँलाई सुम्पिँदैछ। ल रसिद लिइसकेको भन्नु दाइ।
यसै गरी म फेरि वाचन गर्नु गइरहेछु। यहाँ भन्नुहुन्छ आमा बुवा स्वर्गीय जसवीर राई, अनि आमा स्वर्गीय राजमती राई, श्रीमान स्वर्गीय चन्द्रबहादुर राई, सासू ससुराहरूमा धनवीर राई, अनि सासूमा तीर्थमायाको स्मृति सम्झनामा पठाउनु हुने हुनुहुन्छ जयकुमारी राई धरान। उहाँले चाहिँ पठाउनु भएको धरान 19 पठाउनु भएको रहेछ 36,500। उहाँलाई जोरदार ताली गरेर भनिदिनुहोस्।
ओके।
उहाँको मरेको व्यक्तिहरूलाई स्वर्ग वैकुण्ठमा बसेर आफ्नो घरको सन्तानलाई चाहिँ आशीर्वाद दियोस्, सपनामा उहाँहरूलाई राम्रो कुराहरू दियोस्, अनि कुनै भूत प्रेतहरू घरमा आउँछ भन्ने लात्ताले भगाइदियोस् भन्दै म शिर झुकाएर यो रसिद उहाँलाई दिन चाहन्छु। हस् त, धन्यवाद। पैसा दिइसक्यो, राइट गरेको छ। अब यसै गरी तिनजुरे अनलाइन देवेन्द्र लिम्बू मार्फत आएको हो। अब सुनिदिनु होला, एकजना व्यक्ति जुन चाहिँ हुनुहुन्छ पूर्व भुटानी गोलधाप झापामा बसोबास गर्दा गर्दै हाल युएसए लास भेगा बसोबास गर्दै आउनुभएको मानवीर पूर्व छानेर मगर, अनि त्यहाँदेखि उहाँको भन्छ नर्मदा क्याप हामी मगर तर्फबाट सहयोग। तर सहयोग मुनि चाहिँ के भन्नुभएको छ भने स्मृतिमा भन्नुभएको छ, जुन स्मृतिको नाम बयान म गर्दैछु। स्वर्गीय बुबा नैना सिंह मगर, स्वर्गीय आमा रनमाया मगर क्याप्छामिकी, अनि स्वर्गीय बुबा पहलमान खेप्छाकी मगर, अनि स्वर्गीय आमा गङ्गामाया क्याप्छाकी मगरको स्मृतिमा 26,000 रुपियाँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। म उहाँलाई यहाँ बोलाएर रसिदहरू केही दिन नसके पनि म रसिद दिनेछु। यसै गरी यहाँ हाम्रो हाइटेन्सन भन्छ, कता छ हाइटेन्सन? हाइटेन्सन ग्रुपको पीडित पहल समिति हुनु पनि हो। हाइटेन्सन पीडित भएको मलाई थाहा छ, सबै पीडित छ। सरकारले चाहिँ जबरजस्ती तानेर लग्यो, पाइँदो रहेछ त। घर मुनि छ, घर मुनि छ, माथि चाहिँ होइन, नबोलिदिनुहोस्, शान्त बन्नु। यहाँ म टिभीमा मिडियामा राम्रो कथा भन्दैछु। उहाँहरू हाइटेन्सनले पीडित भएर पनि बस्नु भएको छ। हो, हाइटेन्सन नलिई हुँदैन, तर सरकारले हेर्नुपर्छ।
त्यस्तै हाइटेन्सन मुनि बसेर उहाँहरूले खपिरहेको दुःख उहाँहरूले के अरे पहल गर्नुपर्छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ। र यसपालि मैले सुन्नमा आएको छ हाइटेन्सन सर्दैछ र सार्नेवाला छ र सारेर खोलाको इनार इनारमा लाने भन्ने छ। त्यो चाहिँ केसँग भन्दाखेरि तपाईँको यो करिडोर सँगसँगै लाने भन्ने एउटा छ, त्यो मैले सुन्नमा आएको छ अलिअलि। र धन्यवाद यो हाइटेन्सन पीडित पहल समितिलाई, उहाँहरूले चाहिँ पाइप पनि गर्नु भएको छ, तर त्यो पाइपको चाहिँ कता छ पनि यता रहेछ, दुईटा दिनुहोस् त उहाँ।
यो चाहिँ हाम्रो।
अनि हाइटेन्सन पीडित टिमले पनि पीडित भए तापनि उहाँहरूको हृदय त पीडित रहेन रहेछ नि। हर्क साम्पाङज्यूले गर्नुभएको जुन कार्य त उहाँहरूलाई नराम्रो रहेन रहेछ नि। उहाँहरूले चाहिँ त्यो पीडित भए तापनि उहाँहरूले पाइप मात्र 120 मिटरको पाइप, 120 मिटरको पाइप 1,42,425 रुपियाँ 63 पैसाको पाइप किनेर हामीलाई यहाँ यो बिल भाउचर हस्तान्तर भएको छ। तर त्यो पाइप चाहिँ तल तिनकुनेमै रहन्छ र हामी यो बिल फेरि लिएर एकजनाले हाम्रो तर्फबाट गएर ल्याएर त्यो पाइप उठाएर चाहिँ कोका खोलामा जोड्नेछ। त्यसरी गर्दै उहाँलाई धेरै धेरै धन्यवाद। त्यो मात्रै नभएर उहाँहरूले त होइन हौ त्यो पाइप बोक्नेलाई खाजा खर्च चाहिन्छ, त्यो पाइप बोक्नेको लागि ढुवानी खर्च चाहिन्छ भनेर उहाँहरूले फाल्टु खर्च चाहिँ 12,120 रुपियाँ मलाई यहाँ हस्तान्तर गर्नुभएको छ। यसमा धेरै धेरै धन्यवाद।
सम्पूर्ण सहयोगी मित्रहरू सबैजनालाई धेरै धन्यवाद। र यो पानीको अभियानमा भइराख्नु भएको छ हाम्रो मेयर साहबको टिम र उहाँ विशेष खटिराख्नु भएको छ। सबैजनालाई यो अवसर तपाईँले दिनुभयो। हामी आज श्रममा जाँदैछौँ हाइटेन्सनको तर्फबाट र हामी तपाईँहरू सबैजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद।
र यसै सिलसिलामा म एउटा सानो कथा भन्न चाहन्छु। हामी तपाईँ देश एकै ठाउँमा घुम्दैन, कोही बेला गडबड पनि हुन्छ। सधैँभरि समय एक रफ्तारले घुम्दैन। कारण किन भन्दाखेरि कोही समयमा तपाईँको ब्याट्री सक्नु सक्छ, इन्जिन सक्नु सक्छ र यो प्राकृतिक पनि फेल खाएर अहिले एक महिना हटपट भयो भन्ने म सुन्नमा आएको छ, यो हुन्छ पनि। त्यसले गर्दाखेरि हेर्नुहोस्, जहाँसुकै रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कोका खोलाबाट पानी ल्याउनको लागि पहल गरिरहेको छौँ, आउनुपर्छ। र कसैले पनि तपाईँहरू यहाँ वरिपरि हामी पछाडि पुरा ब्याकबाइट गर्ने व्यक्ति र तपाईँहरूले हामीलाई गरेको देख्नु नसक्ने व्यक्ति, म बिन्ती गर्न चाहन्छौँ, हामी कोका खोलाबाट पानी ल्याउँछौँ, तपाईँहरूले त्यो अवरोध गर्नु मिल्दैन, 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 एक मिल्दैन, दुई मिल्दैन, हामी जसरी पनि लिएरै छोड्छौँ, लिएरै छोड्छौँ भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। गल्ती भएमा माफ पाउनु। सेवा अर्को पनि फेरि सेवा हुन्छ। बाई बाई सबै सेभेन गोर्खालाई सल्युट।
अब एकछिन ल यता, अब यता फर्किनु। र सम्पूर्ण हाम्रो श्रममा जान चाहनुहुने र श्रमदाता साथीहरू पनि यता आइदिनु होला। बाटो पल्लोपट्टि बस्नु भएको छ भने पनि यता आउनु होला श्रमदाता साथीहरू। त्यो त्यहाँनिर दिनेशजीहरूले चाहिँ वल्लोपट्टिको बाइकहरू पन्साइदिनु होला। पर्दैन, म यहीँ हो, ठिक छु। के अरे वल्लोपट्टिको बाइकहरू पन्साइदिनु होला, जाम हुन्छ। सबैजनालाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी यहाँनिर चाहिँ भूतपूर्व सैनिक सङ्घ सङ्गठन के छ बिहान त मैले देख्न पाइनँ, बाट आउनु भएको छ, हुन्छ यता आउनु भयो। भारतीय भूतपूर्व सैनिक 711 होइन, गोर्खा राइफल परिवार धरानबाट चाहिँ सहयोग लिएर भनेर आउनु भएको छ। हुन्छ, मैले पढिसकेँ, हजुर पढिसकेँ।
उहाँ त्यो ब्यानर लिएर यता चाहिँ राख्दा हुन्छ होला, होइन? यो त्यही ठिक छ, त्यो यहाँ आउनु पर्दैन। मैले ठिक छ, मैले अनि के अरे हाई टेन्सन पीडित पहल समिति को तर्फबाट दुईटा ब्यानर आएको छ र ब्यानर बिना पनि धेरै सहयोगी साथीहरू आउनुभएको छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी के गर्दैछौँ वास्तवमा है? हामी को हौँ यो देशमा, हामी के गर्दैछौँ यो देशमा, यी कुराहरू हामीले बुझ्न जरुरी छ। हामी यो देशका को हौँ पहिला त्यो कुरा बुझ्न जरुरी छ है। हामी यो देशका को हौँ र हामी अहिले यतिखेर के गर्दैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो आफ्नो खोला खोलीबाट चाहिँ नै पानी लिएर खाने अधिकार हामी सबैसँग छ। यो हाम्रो मान्छे जीवित रहने मानव अधिकार हो। त्यो अधिकारलाई प्रयोग गरेर हामीले चाहिँ नै आफै जुटेर काम गर्दैछौँ। आफै जुटेर काम गर्नु, मिलेर काम गर्नु भनेको अत्यन्तै राम्रो कुरा हो। हामी जातको, धर्मको, पार्टीको होइन, सङ्घ संस्थाको कुरा गर्दैनौँ। हामी कुरा गर्छौँ समग्र धरानको खानेपानीको कुरा गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा अत्यन्तै बृहत श्रमदानको अभियान छ। यो अभियानमा यहाँहरू सम्पूर्ण जोडिनु भएको छ, आर्थिक सहयोग गरेर जोडिनु भएको छ, कतिले काम गरिदिएर जोडिनु भएको छ, कतिले शुभेच्छा र शुभकामना फेसबुकमै एउटा लाइक मात्रै गरेर भए पनि जोडिनु भएको छ। सबै तरिकाले जोडिनुभएका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो घरको दुःख है, बिहान हामीलाई चर्पी जानुपर्छ, चर्पी जाने बेलामा पानी नहुँदाको पीडा, एकछिन भात पकाउनुपर्छ त्यतिखेर पानी नहुँदाको पीडा, दिनभरि काम गर्नुपर्छ, काम नगरी खान पाइँदैन, हुँदैन, सकिँदैन। त्यसले गर्दाखेरि है हाम्रो आर्थिक अवस्था भनेको के अरे उपर खुट्टी लाएर मजाले मास भात खान सक्ने किसिमको छैन। काम गर्नुपर्छ दिनभरि, भरे आएर घरमा कुवामा पानी नहुँदाको पीडा। यी सम्पूर्ण पीडा धरानवासीले आज एक दिनको लागि, 6 महिनाको लागि मात्रै भोग्दै गरेको होइन। यो पीडा भोगेको धरानले थोरैमा 30 वर्ष भयो। त्यो पीडा है, त्यो दुःखलाई चाहिँ नि टार्नका लागि, त्यसलाई समाधान गर्नका लागि भनेर यो धरानमा 2-3 अर्ब, 200-300 करोड पैसा पनि ऋण ल्याइयो, तर योजना सक्सेसफुल हुन सकेन। के को कारणले हुन सकेन भन्ने कुरा छानबिनको विषय छ, छानबिन हुन जरुरी छ। म जब अभियानको क्रममा थिएँ, अभियन्ताको रूपमा थिएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मैले आफैले मात्रै पनि 3-4वटा उजुरी पत्र लेखेँ, तर त्यसले केही पनि गरेन। अझै पनि तपाईँको छैन एउटा पत्र फेरि हामीले पठाएका छौँ, छानबिन होस्, गल्ती को कसले गरे, कहाँनिर गल्ती भयो भन्ने कुरा छानबिन होस्। यदि निकाय हो भने गर्नुपर्छ त्यसले। यतिखेर हामी के गरिरहेका छौँ भन्दा तपाईँ हामी आफै जुटेर गरिरहेका छौँ है। यो कुनै तपाईँको ठेकदारले ठेका लगाएर गर्दै गरेको काम होइन, यो तपाईँ हामी सबैजनाले गर्दै गरेको काम, यो तपाईँ हामी सबैको काम हो, सबैको कर्तव्य। यो श्रमदानको अभियान अहिले विश्वभरि सराहना गरिएको अभियान, चर्चाको शिखरमा रहेको अभियान, सबैले तपाईँको चाहिँ सद्भाव र सहयोग समर्थन गरेको अभियान। एउटा पोखराको मान्छेले धरानको लागि भनेर दुईटा पाइप पठाइदिनुहुन्छ है, विभिन्न कलाकारहरू आएर गैँतिर बेल्चा दिनुहुन्छ, विभिन्न खालका मान्छेहरूले विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग गरिराख्नु भएको। यो अर्थमा हामीले गलत गरिरहेका छैनौँ। जनताले जे बुझ्छ सही बुझ्छ, जनताले जे सोध्छ सही सोध्छ, जनताले जे छान्छ सही छान्छ र जनताले जे गर्छ सही गर्छ। यो एक दुईजना मान्छेले रहर गरेर भएको कुरा होइन। यो अभियानलाई सबैजना मान्छेले, मेची महाकालीका मान्छेले समर्थन गरिएको अभियान। तर यो अभियानले है यहाँका राजनीतिक दलहरूलाई अत्यन्तै धेरै पोलेको छ। ए बाबा, कसो गरेर चाहिँ अब यसलाई चाहिँ अब असफल बनाउने त भन्ने प्रयासहरू भइरहेको मैले देखिरहेको छु। सबै थोक गर्यो त हर्क साम्पाङले फ्याक्ट्री खोल्छु भन्छ, खोलिराखेकै छ, काम गरिरहेको छ।
1 करोड बिरुवा रोप्छु भन्छ, बाटोहरू बनाउँछ, ए पहिलाको भन्दा राम्रो राम्रो बाटोहरू बनाउँछ, सबै कुरा गर्छ, बोलेपछि कुरा गर्छ। अब हाम्रो अस्तित्व खतम हुने भयो, अब आउँदो 84 सालको चुनावमा कसरी लड्ने भन्ने कुराले बोलेर केही मान्छेहरू हाम्रा षड्यन्त्रमा हाम्रा पछाडि लागिरहेका छन्। यो सम्पूर्ण नागरिक समाजलाई, सम्पूर्ण नेपाली भाषीहरूलाई म यो बुझ्नका लागि आग्रह गर्न चाहन्छु। यदि ती पार्टीहरूको अस्तित्व राख्ने हो भने हाम्रो श्रमदानमा उहाँहरूले सहयोग गर्दै आउनुपर्छ। जो जसले हाम्रा श्रमदानलाई छेक्न खोज्छ, हाम्रो अभियानलाई रोक्न खोज्छ, तिनीहरू पत्ता साफ भएरै जान्छ। किनभने यो अभियान भनेको जनताले चलाइरहेको अभियान हो, ठेक्का पट्टाबाट भइरहेको अभियान हो। यो बुझ्नका लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब कुरा गर्नै पर्ने हुन्छ। भोलि हाम्रो सोमबारको दिन हामी यहाँ बृहत रूपमा म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, तपाईँ धराने जनता हो र तपाईँले धरानको पानी खानुहुन्छ भने हाम्रो पानी आधा बाटोमा आएर चाहिँ अड्किन आँटेको छ। आउनुहोस्, जाउँ, एकै दिनमा तपाईँको काम सिधाइदिउँ। त्यस्तो किसिमको उपस्थिति, त्यस्तो किसिमको सहभागिता हुनु जरुरी। हामीलाई पानी खानका लागि कुनै कानुनले छेक्दैन, सास फेर्नका लागि कुनै कानुनले छेक्दैन। सास फेर्नका लागि कुन चाहिँ कानुन र प्रक्रिया मैले मिलाउनु पर्ने? धराने जनता ब्याक ब्याक भएर बसेको जनता, जुन जनता बिहान उठेर चर्की जाँदाखेरि पानी हुँदैन, त्यस्तो जनतालाई तपाईँको छैन मैले सेवा दिनका लागि मैले कुन चाहिँ कानुनलाई चाहिँ मैले चाहिँ होइन पर्खिराख्नु पर्ने? ती सबै कुराहरू रीति तिथि मिलाउँदै जाउँला, पहिला पानी लिएर खानुपर्छ। धरानको नगर प्रमुख भएको हैसियतले धरान उपमहानगरपालिकाको 7 सिमाना कहाँ कहाँ छन् त त्यो खोज्ने मेरो कर्तव्य हो कि होइन? होला नि, होइन? त्यो खोज्दै मैले चाहिँ एउटा बोर्ड त्यहाँनिर लगाइदिएँ इटरीमा। इटरीमा लगाएको त्यो बोर्ड नगरपालिकाले, इटरीमा उपमहानगरपालिकाले नै उखालिदिँदा मलाई मतलब थिएन है, तर झन्डा बोकेर एउटा समूह राति आएर है हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउँदै त्यो बोर्ड उखेलेर कहाँ लग्यो, त्यो मैले खोज्नुपर्छ कि पर्दैन? अनि त्यो कुरालाई लिएर चाहिँ फेरि चावा चामा चाहिँ बहरा क्षेत्र नगरपालिकाका हाम्रो मेयर साहब उहाँ आफै गएर चाहिँ अबदेखि नगर है भन्नु, त्यो न्याय चाहिँ हुन्छ त? त्यसै हो भने भोलि धरानको बाटोमा हिँड्नु भन्नु पर्ला हामीले पनि, हाम्रो बीपी अस्पतालमा खबरदार आउला भन्नु पर्ला हामीले, होइन? त्यसो भनेर मिल्छ त? अहिले यहाँ हाई टेन्सन पीडितहरू आउनुभएको छ। यो हाई टेन्सन भनेको छैन धरानमा 6 महिनामा एकजना मान्छेले करेन्ट लागेर आफू घाइते भई भई पनि हामीले धनकुटालाई बिजुली दिएका छौँ। यो 33 केभी हाई टेन्सन भनेको हामीले प्रयोग गर्ने होइन, धनकुटा जाँदैछ। त्यसो भने मैले के निभाइदिउँ त धनकुटा जाने के अरे तपाईँको छैन यो निभाइदिउँ म अब, त्यो मिल्छ त? हाम्रो भूमिबाट जाँदैछ, हाम्रो धराने जनता चाहिँ घाइते भइरहेछन्, ज्यान गइरहेछ। यहाँ हाम्रो साथी आउनु भएको छ, के अरे तपाईँको छैन हाम्रो छैन जीवनदीप सुब्बा है, उहाँ झन्डै तपाईँको छैन बित्नु भएको, त्यतिसम्म उहाँको छैन तपाईँको शरीर जलेर करेन्ट लागेर त्यस्तो भई भई हामीले चाहिँ धनकुटालाई किन करेन्ट दिएको त? यस्तो किसिमले सहकार्य हुँदैन। म सम्पूर्ण धरान उपमहानगरपालिकाबाट म मेसेज दिन चाहन्छु, मैले दिएको पनि छु, पत्र पनि दिएको छु, समन्वय गरेन भन्छ, के समन्वय गर्न मलाई आउँदैन? डिप्लोमेसी नपढेको मान्छे हो म, कूटनीति मलाई थाहा छैन। तर यी सम्पूर्ण कुरा के हो त भन्दाखेरि हर्क साम्पाङलाई कसरी रोक्ने, अब यसले त उत्पातै विकास गर्ने भयो, कसरी रोक्ने, यो षड्यन्त्र हो, अरू केही पनि होइन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई है बोलाएको छु त्यहाँ, उहाँ आउने कि नआउने, हाम्रो दुःख उहाँले हेर्ने कि नहेर्ने है, यी सबै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। मेरो बाटो नहिँड, तेरो जग्गामा नछु, त नआइज भन्ने किसिमको चाहिँ अमर्यादित शब्दहरू मेयर साहबहरूबाट आउनु चाहिँ तपाईँको शोभनीय छैन। हामी त्यही लेभलमा चाहिँ मेन्टेन गरेर अगाडि बढ्छौँ है। र तपाईँहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ भने हाम्रो कामदारलाई आएर हप्की दप्की गर्न तपाईँले पाउनुहुन्न। हाम्रो काम कुनै पनि हालतमा रोकिँदैन। हाम्रो काम रोक्ने प्रयास कसैले पनि नगर्नुहोस्। म अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु र चेतावनी पनि दिन चाहन्छु। यदि त्यो हुन्छ भने धरानले एक्सन लिँदै अगाडि बढ्छ, ती एक्सनहरू म भन्दिनँ अहिले है। हामी जसरी पनि हाम्रो तपाईँको चाहिँ प्राण हामी बचाउँछौँ, हामी जसरी पनि हाम्रो प्राण बचाउँछौँ है। हामीलाई हाम्रो प्राण बचाउनको लागि हामीलाई अक्सिजन पछाडि पानी चाहिन्छ, त्यो पानीको लागि हामीले गरिरहेको काम यो तपाईँको सत्कर्म, यो तपाईँको धर्मको कर्मलाई कसैले रोक्ने दुस्साहस नगर्नु होला, त्यो पाप कर्म नगर्नु होला। तपाईँलाई दुनियाँले थुक्नेछ है, यति धेरै थुक्नेछ तपाईँलाई चाहिँ नि, मलाई त लाग्छ एक महिनामा डिप्रेसनमा जान्छन् होला हाम्रो चाहिँ विरोधीहरू। यो यति पवित्र तपाईँको चाहिँ उद्देश्यले गरिरहेको कामको बाधा विरोध र व्यवधान गर्नु त्यो आफैमा गलत छ। म सम्पूर्ण संदाता साथीहरूलाई भन्न चाहन्छु, अझ धेरै जोसका साथ, अझ धेरै हिम्मतका साथ र अझ धेरै निष्ठाका साथ, अझ धेरै लगन र अझ धेरै मेहनतका साथ काम गर्नु। हिजो तपाईँले चाहिँ नि 500 मिटर पाइप तान्नुहुन्छ भने अब तपाईँले चाहिँ 600 मिटर पाइप तान्छु भन्ने किसिमले तपाईँ अगाडि बढ्नु। हामी हाम्रो देशलाई बनाउन खोजिरहेका छौँ, हामी हाम्रो ठाउँलाई बनाउन खोजिरहेका छौँ, हामी हाम्रो समस्या आफै समाधान गर्नुपर्छ भनेर उभिरहेका छौँ। त्यतिखेर कोही कसैले आज हाल्न मिल्दैन। म बराह क्षेत्रको नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्दछु, तपाईँ पनि भोलि आएर चाहिँ हामीलाई पाइप तान्न सघाउनु। तपाईँको उचाइ भनेको आज जति छ त्योभन्दा धेरै रहनेछ, तर पाइप नगाँस नतान भन्नुभयो भने तपाईँको उचाइ भनेको बढ्ने म देख्दै छैन, मैले देख्दै छैन, बढ्छ जस्तो लागेको छैन मलाई। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु, तपाईँहरू भोलि आज यहाँ जो जो आउनुभएको छ 10-10 जना मान्छे लिएर आउनुहोस् है, 10-10 जना मान्छे लिएर आउनुहोस्। कति चढ्छ गाडीमा जति अटिन्छ अटिन्छ, नअटेको हिँड्दै पनि जानुपर्छ है। आफ्नो देश बनाउनका लागि, आफूले चाहिँ खाने पानी ल्याउनका लागि हिँड्दै हामी चाहिँ तपाईँको कोका खोलासम्म जान सक्दैनौँ र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज सहयोग गरेर आउनुभएका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ सर्वे टोलीमा खटिरहनु हुने साथीहरूसँग म केही बोल्न चाहन्छु, उहाँहरू एकछिन फाल्टै बसिदिनु होला। र हाम्रा चाहिँ पाइपहरू लानुपर्ने कता कता ती साथीहरूलाई पनि भन्न चाहन्छु, त्यहाँ हाम्रो 6वटा मेसिन चलेको चलेकै हुनुपर्छ है। हाम्रो खानेपानीको अधिकार, हाम्रो बाँच्ने पाउने अधिकार, हाम्रो मानव भएर मानव अधिकार जुन छ यसलाई रोक्न सक्ने कुनै त्यस्तो छेक्न सक्ने कानुन छैन, कुनै त्यस्तो संस्था छैन, कुनै त्यस्तो तपाईँको समूह छैन। हामी सबै कुरा भत्काएर अगाडि बढ्छौँ है। नो म्याटर what, जेसुकै होस् हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ, हाम्रो यात्रा कसैले रोक्न सक्दैन। यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दछु र जोसिलो दिनको पनि कामना गर्दछु। यहाँहरू सबैको तपाईँको साथ सहयोगको लागि हृदयदेखि धन्यवाद। नमस्ते।